श्रूयतां धर्म सर्वस्वं श्रुत्वा चापि वदार्यताम् आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। स्मृति। यो सबै संसारका कुराहरू, ज्ञान विज्ञानका कुराहरू सुन्नुपर्छ। ती सुनेका कुराहरूमा आफ्नो स्थान, आफ्नो समाज र आफ्नो रुचि, यी सबै कुरालाई हेरेर जुन कुरा आफ्ना लागि उपयोगी हुन्छ त्यो मात्रै ग्रहण गर्नुपर्छ। सुनेर ग्रहण गरेको कुराले आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। अरूले जुन व्यवहार गर्दा आफूलाई चित्त बुझ्दैन त्यो व्यवहार आफूले पनि अरूलाई गर्नु हुँदैन। त्यसैले अरूलाई हानि नहुने गरी आफूले जानेका कुराहरू जीवनमा प्रयोग गर्नुपर्छ। यो स्मृतिशास्त्रको वचन सँगसँगै त्यहाँ हाम्रा सिद्ध मुनिहरूलाई जसले जीवन र दर्शन दिए म हार्दिक नमन गर्छु अनि यहाँहरू सबैलाई स्मरण गर्छु। हामीले जीवन पाएका छौँ। जीवन के हो मैले गएका प्रसङ्गमा पनि अलिकति प्रस्तुत गरेको छु। एउटा यो जगत छ जो पाँचवटा तत्त्वले बनेको, यो भौतिक छ। अर्को जीव छ, चेतन तत्त्व। चेतन तत्त्व र जड तत्त्व, एउटा भौतिक छ, एउटा आध्यात्मिक छ। जब चेतन तत्त्व र जड तत्त्वको सम्मिश्रण हुन्छ तब त्यो जीवन बन्छ। यो शरीर र जीव दुईटा एकै ठाउँमा मिलेको हुनाले हामीले के पायौँ? जीवन पायौँ। जीवन भनेको जड र चेतनको संयोगबाट प्राप्त भएको चिज हो। वियोग भनेको मृत्यु हो, संयोग भनेको जन्म हो। यो जड र चेतन छुट्यो भने के हुन्छ? हामी त्यसलाई मृत्यु भन्छौँ। छुट्यो भने शरीर छोडिन्छ नि, आत्मा त मरेको हुँदैन। हामीले बाल्ने ट्युबलाइटको बाहिरको सिसा फुट्छ तर करेन्ट त फुट्दैन नि। माटाको गाग्रामा राखिएको पानी फुटाउला गाग्रो, पानी छताछुल्ल हुन्छ, पानी त फुट्दैन नि। त्यसैले यो चेतन तत्त्व जुन जीव तत्त्व हो त्यो अविनाशी तत्त्व हो, त्यो आत्मा नै हो। तर जीव र आत्मा किन फरक भयो मैले गएको प्रसङ्गमा यहाँहरूसँग निवेदन गरेको छु। मैले गएको प्रसङ्गमा यहाँहरूसँग निवेदन के गरेको थिएँ भने हाम्रो शरीर स्थूल शरीर हो। स्थूल भनेको देखिने शरीर हो। अर्को एउटा नदेखिने शरीर छ जसलाई हामीले भन्छौँ यो शरीरलाई चलाउनेवाला, त्यो छैन भने यो शरीर चल्दैन, यो शव हुन्छ, मुर्दा हुन्छ क्या त्यो निस्केपछि। त्यो शरीर चाहिँ ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण, मन, बुद्धि र अहङ्कार, म भन्ने शक्ति, त्यो सबै मिलेर बनेको हुन्छ, गुटु मुटु भएर प्राणभित्र बसेको हुन्छ, यो शरीरभित्रै हुन्छ। हाम्रो मृत्यु हुँदाखेरि त्यो निस्किएको हुन्छ, त्यो शरीर छ। अनि त्यो शरीरलाई पनि थाहा पाउनेवाला अर्को एउटा तत्त्व छ, त्यसलाई हामीले के भन्यौँ? कारण शरीर भन्यौँ। वेदान्तमा अज्ञान पनि भन्छ त्यसलाई। किन अज्ञान भनेको रहेछ मैले बुझ्ने कोसिस गरेँ, त्यो पनि विनाश हुने रहेछ, त्यही ठुलो शक्तिशाली होला भनेर मान्छे अल्मलिन्छ भनेर त्यसलाई अज्ञान शरीर भनेको रहेछ। अनि साङ्ख्यमा हामीले महत्त्व भनेको त्यही हो। यति मात्रै सुन्दा त अल्मलिन सक्छ। यो शरीर मर्दा निस्कने शरीर सूक्ष्म शरीर हो। त्यो सूक्ष्म शरीर लिएर हिँड्नेवाला भित्र जीव बसेको छ आत्मा, त्यसलाई चाहिँ त्यो जीव तत्त्वलाई चाहिँ हामीले कारण शरीर भन्यौँ। त्यहाँभित्र बस्ने कारणमा त्यो बसेको हुन्छ। जो हाम्रो पूर्वजन्मका संस्कारहरू हुन्छन्, हामीलाई रुचि लाग्ने, अरुचि हुने हाम्रा स्वभावहरू हुन्छन् नि, त्यो स्वभावहरू चाहिँ त्यहाँ बसेको हुन्छ कि। पढेर मान्छेको स्वभाव कसैको परिवर्तन भएको छ र? छैन। देखावटी रूपमा हुन्छ, अगाडि हात जोड्छ, पछाडि भएपछि आफ्नो संस्कार निकाल्छ उसले, रिस उठेको छ भने धारे हात लगाइहाल्छ। त्यसैले त्यो स्वभाव बन्ने कुरा चाहिँ नि त्यो शरीरमा बसेको हुन्छ, त्यो कारण शरीरमा के हाम्रो स्वभाव हेर्नुहोस् न, स्वभाव त्यो स्वतः रूपमा आएको चिज। आज मानिसहरू कति ठुला ठुला पदमा पुगेका छन्, तर मान्छेले स्वभाव परिवर्तन गर्न सकेको छैन। जुन दिन स्वभाव परिवर्तन हुन्छ त्यो दिनदेखि मात्रै जीवन परिवर्तन हुन्छ कि। जीवन परिवर्तन हुनका लागि दारी पलाएको यो अनुहारमा दारी काटेर त्यो फेयर एन्ड लभली लगाएर सुन्दर बनाउँदैमा जीवन परिवर्तन हुँदैन। बजारमा गएर सबभन्दा महँगा महँगा कपडा लाउँदैमा जीवन परिवर्तन हुँदैन। अरूको भन्दा राम्रो बनाउँछु भनेर रङ रोगन लगाएर घर टिलिक्क टल्काउँदैमा जीवन परिवर्तन हुँदैन। जीवन परिवर्तन हुनका लागि नकारात्मक चिन्तन बोकेको जुन आफ्नो स्वभाव छ नि, त्यो स्वभावमा परिवर्तन हुनुपर्छ। त्यही स्वभाव परिवर्तन गराउने विद्यालाई हामी अध्यात्म विद्या भन्छौँ। त्यसैले यो संसार परिवर्तन भयो। अहिले यति राम्रा राम्रा घरहरू बने, महलहरू बने, तर संसारमा क्रन्दन र रोदन अहिले छ। विकसित देशहरूसँग रिमोट छ, कुन देशमा कतिखेर कस्तो विषादी विस्फोटन हुने हो, क्षेप्यास्त्रहरू पड्किने हो, त्यसलाई हामीले विकास भन्ने। विकासले चाहिँ मान्छेको मनमा शान्ति दिनुपर्छ, सुख दिनुपर्छ, सुविधा प्राप्त हुनुपर्छ। सुविधा कसलाई चाहिएको छ भन्नुहोस् त? सुविधा शरीरलाई चाहिन्छ। खाली खुट्टाले हिँड्थ्यौँ, सुविधाका लागि हामीले चप्पलको निर्माण गऱ्यौँ। चप्पलले माथिसम्म माटो धुलो ल्याइदियो, जुत्ताको निर्माण गऱ्यौँ, साइकल निर्माण गऱ्यौँ। त्यसपछि जुत्ताले पनि भएन, अलिकति दुई पाङ्ग्रे निर्माण गऱ्यौँ। सुविधा खोजेको नि हामीले। गाडी निर्माण भए। अहिले त कहाँ बिहान नेपालमा खाना खाएको मान्छे भरे अमेरिकामा गएर म त खाना खाँदैछु भन्छ। यस्ता यान्त्रिक युगहरूकोले सुविधाका लागि निर्माण गर्छ। त्यो सुविधाले मान्छेलाई सुख चाहिँ दिँदैन है, त्यो दुःखको कारक हो। सुविधा हो, सुविधा शरीरले खोजेको। तर सुख चाहिँ कसले भोग गर्छ भन्दा सुख चाहिँ चाहिएको छ मनलाई कि। सुखको अधिष्ठान मन हो, सुविधा चाहने शरीर हो। चिसो तातोबाट हामीले यो शरीरलाई बचाएको। त्यसैले सुख मनसँग सम्बन्धित छ, सुविधा शरीरसँग सम्बन्धित छ, अनि आनन्द चाहिँ केसँग सम्बन्धित छ भने चित्तसँग सम्बन्धित छ। 84 व्यञ्जन खाए पनि यहाँ कुदेका, बुद्धिमा दौडिएका, मनमा दौडिएका विषाक्त कुराहरूले हामीलाई खुसी राख्न सक्दैन। त्यसैले आनन्द र खुसी चित्तमा हुन्छ क्या, मन र बुद्धिभन्दा माथिको कुरा हो त्यो। संसारमा सबैभन्दा विकसित भएको मान्छेले पनि सुख पाएको छैन, त्यो सुखी छैन, त्यो आनन्दित छैन, शान्त हुन सकेको छैन, शान्ति छैन। किनभने शान्ति सांसारिक सुख र सुविधाका वस्तुमा छैन। त्यसैले यो संसारमा शान्ति खोज्ने जुन ढोङ रचिरहेका छन्, हिरोसिमामा पड्काएको एटम बम जस्ता खतरनाक विषादी युक्त बमहरू बनाएर शान्तिका लागि पड्काइरहेका छन्। अशान्तिबाट शान्ति कसरी प्राप्त हुन्छ भन्नुहोस् त? नेपालमा कस्ता कस्ता अशान्तिहरू मचिए शान्तिको देशमा। यो शान्तिको देश त्यसै भनेको होइन, यो बुद्धको देश हो नि त, ऋषिमुनिको देश हो नि त, देवत्वको देवताहरूको देश हो नि त। त्यो देवता भनेको के हो? सत्व गुण जब हामीभित्र जागृत हुन्छ, देवता जागृत हुन्छ। रजोगुण जागृत हुन्छ, हामीमा अहङ्कार जागृत हुन्छ। तमगुण जागृत हुन्छ जब हामी राक्षस हुन्छौँ। अहिले हरेकसँग, धेरै जसो मानिससँग राक्षसी प्रवृत्ति छ। पार्टीमा अर्काले गरी खाएको देख्न सक्दैन, ईर्ष्या जागृत छ कि कसैले गरेर खाँदैछ भने ईर्ष्या गरिहाल्ने।
कस्तो स्वभाव होला हाम्रो? त्यसैले देव बन्नका लागि सत्वगुण चाहियो, मनुष्य बन्नका लागि रजोगुण चाहियो, राक्षस बन्नका लागि तमोगुण चाहियो। त्यसैले अहिले तमोगुणको प्रभाव बढी छ। मिठो मसिनो खाने नाममा हामीले कस्ता कस्ता चिजहरू खायौँ, उपद्रव मचायौँ। त्यसैले यी उपद्रवमा भित्रबाट हामी अमन चैन र सुख खोजिरहेका छौँ, शान्ति खोजिरहेका छौँ। अनि हामीभन्दा मूर्ख को हुन सक्छ? त्यो पनि नेपालमा बसेर। सुख, शान्ति र आनन्द आफूभित्र छन्, बाहिर खोजेर पाइन्छ? त्यसैले हामीलाई शास्त्रहरूले छवटा कुरा तिमी याद गर है। तिमी आनन्द चाहन्छौ, खुसी चाहन्छौ, शान्ति चाहन्छौ, यदि यी कुरा चाहन्छौ भने छवटा कुरा याद गर। सबैभन्दा पहिला तिमीभित्र के आउनुपर्छ? सम आउनुपर्छ। सम भनेको के हो? मनलाई नियन्त्रण गर्ने शक्ति। कतिले पुग्छ? जङ्गलमा बस्ने मान्छे, स्याउलाले घर बनाएर आनन्दले बसेको मान्छे, खरले छाएको घरमा बस्न थाल्यो। अहिले त सिमेन्टका घर हुँदा हुँदै के के आए, के के आए, दुईटा कोठामा पुग्ने ठाउँमा 10वटा कोठा बनायो, तर पनि त मान्छेको मन प्रफुल्ल हुन सकेको छैन, उसलाई पुगेकै छैन। त्यसैले यो भोको मन लिएर तिमी कहिलेसम्म दुखी हुन्छौ? त्यसैले मनलाई नियन्त्रण गर। पहिलो कुरा, कर्म गर्न नछोड। नचाहिने कुरातिर र क्षमताभन्दा बाहिरको कुरातिर तिमी मनलाई जान नदेऊ, निश्चित कुरातिर जाऊ, संस्कार, संस्कृति र सभ्यतालाई जोगाउने कुरातिर जाऊ। दोस्रो कुरा, पहिलो सम हो, दोस्रो कुरा के हो? दम हो। मनलाई बिगार्ने चिज के हुन्? कसैले राम्रो बनाएको देख्यो भने ईर्ष्या किन लाग्छ? मन जान्छ। मन किन गयो? इन्द्रियका कारणबाट गयो। मदिरा आदि खाएर मातेर बाटोमा लड्ने, सुट लगाएको छ, टाई लगाएको छ, कुकुरले पिसाब फेरिएको छ टाउकामा, त्यस्तो पनि त हामीले देखिरहेका छौँ नि त। किन त्यस्तो भयो? किनभने ऊ इन्द्रियमुखी भयो, क्षणिक सुखका पछाडि दौडियो। त्यसैले इन्द्रियलाई निग्रह गर। पहिलो के गर? मनलाई निग्रह गर। ती मनलाई नै आफू आफ्नो नियन्त्रणमा राख्न सक्दैन, कसरी इन्द्रिय नियन्त्रित हुन्छ? यी बलात्कारहरू, चोरी डकैतीहरू, ज्यान मार्ने कामहरू किन भएका छन् भन्दा यिनी अतृप्त इन्द्रियहरूको कारणबाट भएका छन्। त्यसैले मन नियन्त्रित गर्यो भने तिमी इन्द्रिय नियन्त्रित गर्न सक्छौ। त्यसैले इन्द्रियलाई नियन्त्रण गर। त्यसपछि अर्को छ, तेस्रो कुरा हो उपरति। उपरति भनेको के हो? हेर्नुहोस् न, एउटा सानो उदाहरण मात्रै प्रस्तुत गर्छु। जन्मदिन आयो भने घरका सबैजना अहिले के भन्न थाले भने केक ल्याउनुपर्छ भन्न थाले। अनि त्यहाँ त्यो पड्किने चिज के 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 ल्याएर वरिपरि राख्न थाले। त्यहाँ आफ्नो संस्कार र आफ्नो संस्कृति त हामीले बिर्स्यौँ नि त। चारैतिर बत्ती बालेर उज्यालो बनाएर हार्दिकतापूर्वक आज मेरो एक वर्ष गयो, अब बाँचेको जीवनलाई मैले राम्रो पार्नुपर्छ। जन्मदिन मनाउनु भएको भनेको गएको दिनलाई सम्झनु हो। गएको दिन मैले कसरी बिताएँ, किनभने क्षण क्षणमा पल पलमा आफ्नो समय त बितिरहेको छ नि त। अघिको समय अहिले फर्केर आउँछ र? यसरी व्यतीत हुने समयलाई स्मरण गर्दै उज्यालो त्यो बत्तीतिर फर्किएर आत्मालाई प्रकाशित पार्ने, नराम्रा कुराहरू मैले जीवनमा जानेर नजानेर गरेको छु भने त्यहाँबाट म अब उज्यालोतिर जान्छु भनेर सम्झिने दिन हो नि। केक काट्ने रमाइलोतिर हामी लाग्छौँ है। अनि त्यहाँ अगाडि राख्ने गाईका दुध, दुधबाट बनेका परिकार राख्दैनौँ। बोतलमा आएका कहाँ कहाँबाट आएका मादक पदार्थहरू सिसामा राखेर अनि खानेकुरा पनि त्यस्तै राखेर अनि हामी रमाउन थाल्छौँ जिब्राका लागि।
मनोरञ्जन गर्न थाल्छौँ आँखाका लागि, मनोरञ्जन गर्न थाल्छौँ कानका लागि, इन्द्रियका लागि। त्यसो होइन, उपरति। तिमी कुन ठाउँमा बसेका छौ, त्यहाँको सभ्यता के हो, त्यहाँको संस्कृति के हो, त्यहाँको संस्कार के हो, त्यसलाई अपनाऊ र त्यसमा अनुष्ठित भएर बस, संयम भएर बस। त्यसैभित्र तिम्रो खुसी छ, त्यसैभित्र तिमीलाई दिने आनन्द छ। त्यसलाई किन बिर्सियौ तिमीले? अर्थात् स्वधर्मानुष्ठानम एव, पुर्खादेखि चल्दै आएका आफ्ना संस्कारहरू, संस्कृतिहरू र सभ्यताहरूभित्रै रहने कामलाई अगाडि बढाऊ। मनलाई जितेनौ भने, इन्द्रियलाई जितेनौ भने उपरति हुन सक्दैन। आफ्नो सभ्यतामा, आफ्नो संस्कृतिमा तिमी बस्न सक्दैनौ। तिमी उल्कामा लाग्छौ, सहज धजतिर लाग्छौ, चाहिने भन्दा नचाहिने काम गरेर पैसामा मोज मस्ती खोज्न सुरु गर्छौ अनि रोगै रोग भित्री आएर अनि जीवनमा पश्चातापै पश्चाताप भोग्छौ। त्यही भएको हुनाले तेस्रो के हो? उपरति। त्यसपछि तितिक्षा भन्ने हुन्छ। त्यो तितिक्षा भनेको के हो भने तिमीले काम गर्दाखेरि तिमीलाई अपमान कसैले गर्यो भने तिमी किन रिसाउनु पर्छ? तिमीले गरेको कामको मूल्याङ्कन गर्ने त छँदैछन् मानिसहरू। कसैले उपेक्षा गर्छ भने कसैले त्यसको सम्मान पनि त गरिरहेको हुन्छ होला नि। जङ्गलमा गएर तपस्या गर्न बसेको मुनिको पनि प्रशंसक, निन्दक र उपेक्षक भइहाल्छ। त्यो मुनिले त जाउँ समाजमा बसेको छैन नि उता। क्या राम्रो ध्यान गरे भनेर कोही प्रशंसा पनि गरिरहेछन्, काम नपाएर जङ्गलमा बस्यो भने निन्दा गर्ने पनि छन्, बेमतलब कसैले याद नगरिकन हिँड्नेवाला पनि छन्। तीन प्रकारको त भइहाल्छ त। त्यसैले दुखी हुने कुरा पनि छैन, कसैले प्रशंसा गर्यो भनेर नाक फुलाउनु पर्ने कुरा पनि छैन। त्यसैले मान र अपमानबाट टाढा बस, सांसारिक सुख दुःखबाट टाढा बस, जे प्राप्त हुन्छ त्यसमा सन्तुष्ट बन, तर काम गरेर नछोड है। खोज, अनुसन्धान र व्यवहार। शरीर टिकाउनका लागि व्यवहार, जीवन बुझ्नका लागि खोज र अनुसन्धान गरिराख। जे प्राप्त हुन्छ त्यसमा सन्तोष बन, कसैलाई हानि हुने काम नगर। जब त्यो भावमा तिमी पुग्न सक्छौ त्यसपछि तिमीमा के जागृत हुन्छ? श्रद्धा। पाँचौँ चिज हो श्रद्धा। श्रद्धा भनेको के हो? गुरु वेदान्त वाक्येषु विश्वास। ज्ञानीजनले भनेका कुरामा विश्वास जागृत हुन्छ, शास्त्रमा लेखिएका कुरामा विश्वास हुन्छ। अनुभवै गरेका छैन, आत्मा मर्दैन भन्ने कुरा कसैले अनुभवै गरेका छैन, कसले त्यो विषयमा सोचेकै छैन, अनि हामीले थोरै भन्दाखेरि मान्छेले मान्छ र मान्दैन नि, त्यो फर्किएकै छैन। चोट पाउँछ, मर्ने बेलामा भएपछि थुक्क हो रहेछ भन्छ, त्यतिखेर ती भन्छ। अगाडि नै हामीले श्रद्धा राख्ने कुरामा गुरु, माता पिता, संसारमा कहिले पनि नराम्रा गर्ने, नराम्रो नसोच्ने, कहिले नराम्रो नगर्ने भनेको गुरु, माता पिता, उनीहरूबाट कहिल्यै नराम्रो हुँदैन। तर तिमीलाई साथीहरूले जतिसुकै प्रशंसा गरे पनि रिसाएको पनि सिद्धि हो। शिक्षक रिसाए पनि उनले शिक्षा दिने कम घटाउँदैन। आमा बुबासँग जति रिसाए पनि उहाँहरूले सन्तानको कुभलो कहिल्यै सोच्दैन। र शास्त्रको वाक्य त्यस्तै हो, तिमीहरूप्रति विश्वास र श्रद्धा जागृत हुनु, भावना जागृत हुनुपर्छ। अनि अन्तिममा छ समाधान। के हो समाधान? छैठौँ कुरा हो समाधान। समाधान भनेको चित्त एकाग्रता, मन, बुद्धि, त्योभन्दा माथितिर के छ? चित्त। त्यसलाई एकाग्र बनाउनु। म यहाँ बसेको छु, मेरो सभ्यता यो हो, यो सभ्यतामा मैले हिँड्नुपर्छ, यसैमा मेरो पुरुषार्थ छ, यसरी म समष्टिगत रूपमा आफ्नो जीवनलाई सार्थक बनाउन सक्छु भन्ने जुन एउटा निर्क्योलमा हामी जब पुग्छौँ त्यसमा स्थिर रहनु नै के हो? एकाग्रता। एकछिन आँखा बन्द गर्दैमा एकाग्रता आउने होइन। त्यसैले मैले छवटा कुरा भने, हामीले हाम्रो जीवनलाई सफल पार्नका लागि छवटा कुरा हामीले याद गर्नुपर्छ। एउटा सम, अर्को दम, अर्को उपरति, तितिक्षा, श्रद्धा अनि समाधान। हामीलाई शास्त्रहरूले बताइदिए त। यी कुरा हामीले कहिले गहिरो गरेर सोचिरहेका छौँ त? पैसालाई ठुलो मानिरहेका छौँ। पैसा त जीवन चलाउने कुरा हो। जीवन चलिसकेपछि पैसाका पछाडि होइन, जीवनका पछाडि लाग्नुपर्छ।
विवेकका पछाडि लाग्नुपर्छ। अनि हामीले हाम्रो जीवनलाई सुखी बनाउन सक्छौँ। त्यही छ सुख। सुख संसारमा तपाईँले खोजेर पाउनुहुन्न है, सुख आफैभित्र छ। जङ्गलमा हिँडिरहेको मान्छेले एकजना साथी पायो भने कति खुसी हुन्छ होला, हराएको मान्छेले एकजना साथी पायो भने कति खुसी हुन्छ। जङ्गलमा सुख हुनुपर्ने हो त? उसले चाहेको कुरा पायो, पाउने बित्तिकै सुख उसले प्राप्त गरिहाल्यो। 3 दिनदेखि भोक लागेको छ, गुन्द्रुक र खाना खान पायो भने कति सन्तुष्ट हुन्छ होला, त्यो कति खुसी हुन्छ होला। तर बिहान पनि मजाले दाल भात सब्जी खान पाएको छ, बेलुका पनि खान पाएको छ भने दिउँसो निकै मिठो कुरा, अनि हामीलाई बडा भेराइटिज खानेकुरा चाहिन्छ, भएको हुनाले भेराइटी चाहियो हो। त्यसैले सुख प्राप्तिमा हो, प्राप्ति सन्तोषमा हुन्छ। सन्तोष, आफूले प्राप्त गरेको कुरामा सन्तुष्ट रहन सक्नुपर्छ। काम गर्न छोड्नु हुँदैन, विकसित हुन छोड्नु हुँदैन, तर पाएको कुरामा सन्तोष मानिएन भने अज्ञान पैदा हुन्छ, मोह हुन्छ, अनि लोभ जाग्छ, लोभबाट पाप हुन्छ, असुर बनिन्छ। र शान्तिका लागि आफूतिर नफर्किएसम्म सम्भव छैन। बम पड्काएर शान्ति आउँदैन, त्रसित बनाएर शान्ति आउँदैन, कसैले ल्याइदिने कुरा पनि होइन शान्ति। शान्ति आफैले प्राप्त गर्ने कुरा हो, सुख पनि आफैले प्राप्त गर्ने कुरा हो। जङ्गलमा बसेको सिद्ध व्यक्तिहरू कति खुसी छन्, कति खुसी छन्। हामी महलमा बस्दा पनि सुखी रहन सक्छौँ। श्रीमान र श्रीमती एउटा पूर्व एउटा उत्तर फर्केर बसेको हामीले देख्यौँ त। छोराछोरीले बाबुआमाको कुरा सुन्न सक्दैनन्, अनि घर घरमा झगडा भएको हामीले देख्यौँ त। सुखका लागि जोडेका यी सबै चिजहरू के भइरहेछन् अहिले? त्यसैले त्यो सुख आफैमा छ, तर मन, इन्द्रिय, चित्त एकाग्र बनाएर प्राप्त भएको कुरामा सन्तुष्ट रहने सोच र विचारको विकास गर्नु परेको छ। त्यो विकास आजको शिक्षाले दिन सक्दैन, वैदिक शिक्षाले मात्रै दिन सक्छ। त्यसैले हामीले अध्यात्म शिक्षा आर्जन गर्नु पर्छ। आजको आवश्यकता यही हो। सुख, शान्ति र आनन्दको लागि आत्मातिर फर्कनुपर्छ। यिनै शब्द पुष्पहरू आज मैले यहाँहरूसँग